नेपालको सोलुखुम्बु क्षेत्रमा रहेको पाङबोचे बौद्ध विहार पाङबोचे मोनास्ट्रीसँग हिममानव यतिको खप्पर र हात रहेको भन्ने एक प्रसिद्ध किंवदन्ती जोडिएको छ। यो कथाले पाङबोचे गुम्बालाई विश्वभरका अन्वेषक, पत्रकार तथा आध्यात्मिक रहस्यमा चासो राख्नेहरूबीच निकै चर्चित बनायो, कुनै समय र अहिले पनि। स्थानीय किंवदन्ती अनुसार लामो समय अघिदेखि यति हिममानवको मृत्यु भएको थियो र त्यसको खप्पर र हात पाङबोचे गुम्बामा ल्याएर संरक्षण गरिएको थियो। एक समय गुम्बामा यतिको एउटा हातको औँला चोरी हुन्छ या त्यहाँबाट लुकाएर अनुसन्धान गर्ने भनेर लगिन्छ। सन् 1937मा करिबन 7 आरोही अनुसन्धान टोलीले धेरै नै यतिका पाइलाहरू फेला पार्छन्। यसमध्येका 2 जना अनुसन्धान टोलीले त झन् साँच्चीकै यतिलाई देखेको घोषणासम्म गरेका थिए। वास्तवमा यतिको कहानी हजारौं वर्ष पहिलादेखि धार्मिक कहानीसँग जोडिन्छ। यतिको कथा पाङबोचे सांस्कृतिक सम्पदा हो, जसले हिमाली बौद्ध धर्म, मिथक र स्थानीय विश्वासलाई समेट्छ, जुन त्यहाँको शेर्पा समुदायसँग सम्बन्धित छ। यतिको खोजी र अनुसन्धान यति धेरै महत्त्वपूर्ण खोजको विषय यस कारणले बन्यो कि नेपाल सरकार र अमेरिकी सरकारलाई विश्वास थियो साँच्चीकै यति हिममानव अस्तित्वमा हुन सक्छ। अनुसन्धानमा खटिएका टोम सिकले आफ्नो प्रतिवेदनमा के भनेका छन् भने सायद 3 प्रकारका यति अस्तित्वमा रहेको थियो। सुपर नेचुरल, अर्को साँच्चीकै उनले हिममानव जस्तो जीव अस्तित्वमा रहेको छैन भनेर पनि भनेका छन्। तर के भयो भने 1986मा एक रात यस्तो घटना घट्यो कि उनको यो विश्वास डगमगायो। नमस्कार दर्शकवृन्द, स्वागत छ कथा संसारमा। आज हामी अर्को एउटा रोचक, रहस्यमय, महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यति अर्थात् हिममानव। एकपटकको कुरा हो, सोलुखुम्बु जिल्लाको एक सानो गाउँमा लामा बौद्ध भिक्षुहरू बस्ने गोम्पो नजिकै गाउँलेहरूले जङ्गलमा अनौठो गतिविधि देख्न थाल्छ। दिनकै रात परेपछि घरको बाख्राहरू हराउन थाल्छ। जङ्गलमा चराहरू रात परेपछि डराएर चिल्ली र बिल्ली गरेर उडेर भाग्न थाल्छ। अनि बिहान हिउँमा ठुल्ठुला पाइलाहरू देख्छ, जुन मान्छेको भन्दा धेरै नै ठुलो थियो। गाउँका बुढापाकाहरूले यो सबै गर्ने यतिको काम हो भनेर भने। यति कुनै राक्षस नभएर हिमालको एक पुरानो आत्मा हो, प्रकृतिको रक्षक हो भनेर विश्वास पनि गरे। यदि उसलाई हानि हुने काम मान्छेले गर्यो भने ऊ रिसाउँछ र विभिन्न क्षति गरेर मान्छेलाई दुःख दिन्छ भनेर भन्न थाले। एक दिन अचम्मको घटना चाहिँ के भयो भनेदेखि एउटा गोठालोको याक झमक्क रात पर्दाखेरि पनि फर्केर आएन। गोठालो कहाँ गयो होला याक भनेर खोज्न जङ्गलमा निस्क्यो। उसले सेतो र खैरो रङ भएको ठूलो अजङ्गको प्राणी देख्यो। त्यो यति भयङ्कर थियो कि मान्छेभन्दा निकै गुणा ठुलो। तर मान्छेलाई देखेर उसले केही गरेन, बरु शान्त भएर जङ्गलतिर पस्यो। ऊ यति डरायो कि त्यो घटनादेखि गाउँलेहरूले के विश्वास गर्यो भने यतिदेखि डराउनु पर्ने होइन, यतिलाई त सम्मान गर्नुपर्ने हो। त्यसै दिनदेखि गाउँलेहरूले यति आउने बाटोहरू सफा राख्न थाले। कुनै जनावर नमार्ने प्रतिज्ञा गरे। जङ्गलमा प्रकृतिलाई नराम्रो गर्यो भने यति रिसाउँछ भन्ने विश्वास गर्न थाले। यो गाउँलेहरूले विश्वास गर्ने कथा हो। अर्को घटना सेप्टेम्बर 1, 2019मा एक इन्डियन आर्मीले ट्विटरमा एक तस्बिर राख्दछ, जुन तस्बिरले सबैलाई तरङ्गित बनायो। उनले नेपालको मकालु बेस क्याम्प नजिकै लगभग 80 सेन्टिमिटर लामो यतिको खुट्टाको चिन्ह भेटियो भनेर पोस्ट गर्दछ। तपाईहरुलाई के लाग्छ, साँच्चीकै यति अस्तित्वमा छ त या थियो? विभिन्न फिल्मकर्मीहरूले यतिको बारेमा फिल्म बनाए। बेला बेलामा यतिको बारेमा सामाजिक सञ्जालमा चर्चा हुने गर्दछ। नेपाल सरकारले पर्यटन वर्ष 2020 घोषणा गरी 20 लाख पर्यटन भित्राउने लक्ष्य राखेको थियो। जसअनुसार भिजिट नेपालको प्रचारका लागि 108वटा यतिको मूर्तिहरू बनाएका थिए, जसलाई विभिन्न कलाकारहरूले चित्रित गरेका थिए। ती मूर्तिहरू सार्वजनिक स्थानमा प्रदर्शन गरिएका थिए। तर ती मूर्तिहरूको लागत र धार्मिक तथा सांस्कृतिक प्रतीकको प्रयोगको कारण केही आलोचना पनि भएको थियो। के कुनै वैज्ञानिक प्रमाण छन् त यतिको अस्तित्वलाई लिएर? यो कुनै रहस्यमय जनावर हो या एउटा मामुली जनावर जसलाई गलत सम्झिरहेको छ? आउनुहोस् चर्चा परिचर्चा गरौँ यतिको रहस्यको पूरा जानकारी सहित। यतिको सबैभन्दा महत्त्वपूर्ण र चर्चित रहस्य अगाडि जब आउँछ 1951 ताका ब्रिटिस पर्वत आरोही एरिक सिफ्टिन र उनका साथी सर्जन माइकल ओट उनीहरू सगरमाथाको आरोहण गर्नको निमित्त फरक मार्गको खोजी गरिरहेको थियो। त्यही बेला उनीहरूलाई मेलुङ ग्लेसियरको हिउँभित्र खुट्टाको चिन्हहरू देखिन्छ, जो एकदमै भयानक थियो। 13 इन्च लम्बाइ र 8 इन्च चौडाइ। यो झट्ट हेर्दा मान्छेको खुट्टाको पाइला जस्तो देखिन्थ्यो, तर यसको साइज निकै ठुलो थियो। उनीहरूसँग साइज नाप्ने कुनै यन्त्र त थिएन, त्यसैले उनीहरूले पाइलाको नजिकै पिक राख्यो र त्यो फोटो खिच्यो।
त्यो फोटो यति भाइरल हुन्छ कि दुनियाँभरका पत्रपत्रिका टेलिभिजनमा छापिन्छ र प्रसारण हुन्छ।
Eric Shipton, along with his team, made a discovery that would fuel the mystery of the Yeti for decades to come.
संसारभरिका मान्छेहरू त्यो कुराले प्रभावित भएर साँच्चीकै यतिको अस्तित्व छ भन्ने कुरामा विश्वास गर्दछ। त्यो तस्बिर जब छापिन्छ एउटा फरक प्रतिस्पर्धा सुरु हुन्छ। संसारको कुना कुनाबाट त्यो के भने यतिको खोजी र अनुसन्धान गर्ने। धेरैभन्दा धेरै देशबाट नेपालको हिमाली क्षेत्रमा आउँदछ यति खोज्न, त्यो आशमा कि ऊ पहिलो मानव बन्न सकौँ यतिलाई भेट्टाउने। वास्तवमा यति देखिन्छ चाहिँ कस्तो त? जसले यतिलाई देखेको दाबी गर्दथे उनीहरूको एउटै मत चाहिँ के थियो भने उनीहरूको अनुसार ठूलो जनावर जस्तो देखिने चिज छ जो मान्छेको तुलनामा निकै ठूलो छ, जसको लामो लामो बलिष्ठ पाखुरा हुन्छ र चौडा छाती र बलियो तिघ्रा। उसको उचाइ 7 देखि 8 फुटसम्म अग्लो हुन्छ। भनिन्छ करिबन यसको तौल 90 देखि 180 सम्म अनुमान गरिएको थियो। भुटानका मानिसहरूको अनुसार यसको रातो, खैरो, कालो लामो लामा शरीरमा रौँहरू हुन्छन्। यसको गुण अगाडि बढेपछि पछाडि फर्कदैन र सक्दैन। यो सिधा अगाडि मात्र हिँड्छ र दुई खुट्टाले मान्छेले जसरी हिँड्छ र हातको सहायताले रुखमा पनि एक रुखबाट अर्को रुखमा चढ्ने गर्दछ। उनीहरूको अनुसार यतिले हातमा एउटा ठूलो ढुङ्गा पनि बोक्छ जसको काम हतियारको रूपमा प्रयोग गर्दछन्। भुटनिजहरूको भनाइ अनुसार यति प्राय एक्लै र जोडीमा पनि हिँड्छन्। यिनीहरू समूहमा प्राय हिँड्दैनन्, एक र अर्कालाई बोलाउँदा सिटी बजाएर कुराकानी गर्ने गर्दछन्। यसको शरीरबाट एकदमै नराम्रो गन्ध आउँछ। उनीहरू भन्छन् यो मुस्कुराउँछ र अनौठो आवाज पनि निकाल्छ। यतिलाई देख्नु भनेको खराब समय आउनु हो र मृत्यु नजिक आउनु हो भनेर भुटनिजहरू मान्दछन्। विभिन्न कथा अनुसार यति नेपाल, भुटान र तिब्बतको हिमाली भागमा पाउँछ भनेर भनिन्छन्। विशेष गरी यो नेपालमा एकदमै हिउँ नै हिउँ भएको गुफामा बस्ने मान्यता रहेको छ। अर्को एक यतिको बारेमा पौराणिक रोचक कथा। 800 वर्ष पुरानो इतिहासमा पौराणिक कथाहरूमा पनि यसको बारेमा व्याख्या गरेको पाइन्छ। तिब्बतको पुरानो समुदाय शेर्पाको कहानीमा पनि यतिको बयान भेटिन्छ। वास्तवमा यतिको नाम तिब्बती भाषाबाट आएको मानिन्छ। शेर्पा भाषामा एति यसको मतलब हुन्छ पहाडमा बस्ने भालु। 12औं शताब्दीको मणि काबुम एक तिब्बती धार्मिक ग्रन्थमा मान्छे र यतिको सम्बन्धको बारेमा बयान गरेको पाइन्छ, जहाँ एक पौराणिक कथा अनुसार एक ध्यान गर्ने बाँदर थियो जसलाई भगवानले ध्यान गर्न तिब्बत पठायो। जब बाँदर ध्यान साधना गरिरहेको थियो त्यति नै खेर त्यहाँ एउटा राक्षसनी आउँछ र प्रेम र मोहले त्यो बाँदरलाई हेर्छ। उनले बाँदरलाई भन्छ मसँग बिहे गर, तर बाँदरले भन्छ म एक ब्रह्मचारी हुँ, मैले बिहे गर्न मिल्दैन। राक्षसनीले बाँदरलाई धर्म सङ्कटमा पार्छ, यदि मसँग बिहे गरेन भने म राक्षससँग बिहे गर्छु र त्यहाँबाट राक्षस बच्चा जन्मिनेछ, तिनीहरूले सबै संसारलाई ध्वस्त पार्नेछ। यो सुनेर बाँदरले राक्षसनीसँग बिहे गर्छु भनेर भन्यो। त्यसपछि त्यो राक्षसनीबाट 6वटा बाँदर बच्चाहरूको जन्म हुन्छ। पुस्तौँ पुस्ता फरक फरक बाँदरको जन्म हुन्छ र अन्त्यमा मान्छेको जन्म हुन पुग्छ। त्यही कारण पहिलो पुस्ता पुरा मानिस थिएन र त्यही पुस्ता पछि गएर यति बन्छ। यो कहानी अनुसार यति र मान्छेको पुर्खा एउटै थियो, त्यसैले यति पुरा विकसित हुन नसके मान्छे जस्तो बन्न सकेन भन्ने कुरा आउँदछ। वास्तवमा यतिको कथा 1000 वर्ष पुरानो छ। नेपालको सोलुमा यतिलाई सम्मानको साथ हेरिन्छ। सन् 1978मा नेपालमा अनुसन्धान गरेर धेरै मानवशास्त्रीहरूले हिमालको इतिहासको बारेमा किताब पनि निकालेका छन्, the Himalayan anthropology. यो किताबमा पनि तिब्बतियन धर्म जादु अनुष्ठान अन्तर्गत यतिको बारेमा उल्लेख गरेको पाइन्छ। यो किताबमा धेरै ऐतिहासिक रोचक तथ्यहरू समावेश गरेको पाइन्छ, जहाँ सदियौं पहिला पनि यतिको कहानी धेरै चर्चित थियो। अब वैज्ञानिक समयलाई दाँच्दा अहिलेको आधुनिक समयमा यतिलाई देखेको कुरा पहिलोचोटि सन् 1832मा बाहिर आयो। ब्रिटिस प्रकृतिवाद बाइन होसेनले the Journal of Asiatic Society of बेङ्गलमा लेखेका छन्। उनको भेट एउटा ठूलो मान्छे जस्तो जनावरसँग भएको थियो, जो टाउकोदेखि खुट्टासम्म कालो भुत्लाले बेरिएको थियो, जो देख्ने बित्तिकै भाग्यो। उनले यसलाई उराङ्गोटाङ भनेर लेख्यो, तर यो त दक्षिण एसियामा पाइँदैन, यो त इन्डोनेसिया र मलेसियामा पाइन्छ। त्यसपछि सन् 1889मा ब्रिटिस आर्मीको मेजर एल वार्डेन शिकार गर्न हिमालको हिउँतिर गएका थिए। उनले त्यहाँ केही पाइलाहरू देखे। त्यो पाइलाहरू हिमालको चुचुरोतिर गइरहेको थियो र त्यो टुप्पोमा गएर गायब हुन्थ्यो। यो कुनै होमिनोइड प्रजाति अर्थात् बाँदर प्रजातिको जनावरको पाइला थियो। त्यसै गरी सन् 1921मा सगरमाथा आरोहण दलका सदस्य चार्ल्स हावर्ड ओरी र उनको टिमले अङ्ग्रेजी पत्रिकालाई अन्तर्वार्ता दिँदै भनेका थिए, जहाँ ठूलो ठूलो खुट्टाको पाइलाहरू भेट्टाएका थिए।
त्यो खुट्टाका पाइलालाई त्यहाँका स्थानीय गाइड शेर्पाले मेतो काङमीको पाइला हो भनेर भनेका थिए, जसको अर्थ हुन्छ मेतो खाङमी, भालुको अर्थात् हिउँ मानव। सन् 1937 सम्म आइपुग्दा यतिको खोजी र अनुसन्धान एकदमै बढेको थियो। अर्को एक अनुसन्धानकर्ता हल एच टर्मलाई जेमु ग्लेसियरमा यति जस्तो देखिने खुट्टाको पाइलाहरूको निशाना देख्छन्। त्यही वर्ष जेमु ग्लेसियरमा 19,000 फिटमा जन हन्टले पनि यतिको पाइलाहरू देख्छन्। 1937मा करिबन 7 जना आरोहीलाई यस्तो खुट्टाको चिन्हहरू देख्दछन्। त्यसमध्ये 2 जना आरोही अनुसन्धानकर्ताले यति प्रत्यक्ष देखेको कुरा समेत दावी गरेको थिए। स्थानीय गाइड शेर्पाहरूबाट सोलुको गुम्बामा यतिको हात र खोपटी राखेको कुरा थाहा पाएपछि विदेशीहरूले यसलाई चासोको रूपमा हेर्न थाल्यो। सन् 1930 अर्थात् नेपालमा राणा शासनको चरम बिन्दु थियो। कुनै पनि विदेशीलाई नेपालमा प्रवेश गर्न निषेध गरिएको थियो, तर केही ब्रिटिस उच्च पदस्थ व्यक्तिहरूलाई भने नेपालमा प्रवेश गर्न र घुमफिर गर्न छुट थियो। जब सन् 1951मा सत्ता पल्टिन्छ र देशमा प्रजातन्त्र आउँछ, त्यसपछि विदेशीहरूको ओहिरो लाग्छ। नेपाल आउनको निमित्त सहज हुन्छ, बाटो खुल्छ। सन् 1951को सबैभन्दा चर्चित प्रसङ्ग रहन्छ एरिक सिफ्टको यतिको खुट्टाको पाइलासँग पिक आइस एक्स। त्यही एउटा फोटोले संसार तरङ्गित हुन्छ। त्यसपछि संसारभरिबाट मान्छेहरू ओहिरिन्छ यति खोज्नको लागि। स्थानीयको अनुसार सोलुको पेङबोर्चे गुम्बामा राखिएको यतिको खोपटीको चर्चा हुन्छ। विदेशीहरू त्यहाँ पुग्छ र यतिको कपालको स्याम्पल लिन्छ। जब त्यो प्रयोगका लागि पठाइन्छ, दुनियाँ चकित पार्ने तथ्य फेला पर्छ। प्रमाण के हुन्छ भने न त्यो मान्छेको कपाल हुन्छ न त्यो जनावरको। त्यही समय एक चर्चित अमेरिकी नागरिक आयल मैन र मिलिनियर टम सिल्कले आफ्नो तर्फबाट यतिको खोजीमा धेरै प्रमाणहरू प्रस्तुत गर्दछ। साल 1957, 1958, 1959मा उनीहरूले नेपालको अरुण भ्यालीमा गरेको यतिको खोजीमा पहिलो तथ्य 3 यतिका पाइलाहरू भेट्टाउँछन् र केही रौँहरू फेला पार्दछन्। दोस्रो अनुसन्धानमा कुकुरको पनि उनीहरूले खोजमा सहायता लिएको थियो। उनीहरूले 4वटा गुम्बामा गएर यतिको खोपडी र यतिको हातको पनि अध्ययन गर्दछ र धेरै महिनाको अनुसन्धान गर्छ र यो विषयलाई लिएर अमेरिका फर्किन्छ। टम सिल्कले भन्छ 3 तरिकाको यतिहरू अस्तित्वमा रहेका छन्, एउटा अलौकिक, दुईटा साँच्चीकै। उनका अनुसार यी रियल यतिको बयानसँग मिल्दोजुल्दो थियो जहाँ एरिक सिफ्टले खिचेको फोटो थियो। टम सिल्क के भन्छ, उनले अझै त्यो 3 यतिको सम्बन्धको बारेमा अनुसन्धान गर्दैछौँ, तर दुर्भाग्यवश रहस्य अनुसन्धान बाहिर आउनुभन्दा अघि नै उनको एक प्लेन दुर्घटनामा मृत्यु हुन्छ र सबै रहस्य उनीसँगै मेटिएर जान्छ। यतिको विषय यति उचाइमा पुग्न थाल्यो कि विश्वभर धेरैहरू फिल्म बन्न थाल्यो। यतिको विषय यति उचाइमा पुग्न थाल्यो कि विश्वमा यतिको विषयलाई लिएर धेरै फिल्महरू पनि बन्न थाल्यो। 1954को the snow creature, 1957को the एपोमेनिबल स्नोम्यान। यो फिल्मले गर्दा पनि धेरै यतिको चर्चा चुल्यो र धेरै यतिको खोजीमा नेपाल आउन चाहन्थ्यो। यो कुरालाई लिएर नेपाल सरकार र अमेरिकी सरकारले केही नियमहरू बनायो, जसमा 3वटा महत्त्वपूर्ण बुँदाहरू थियो। 5000 आइसी रोयल्टी फी नेपाल सरकारलाई तिरेर कसैले यतिको बारेमा अध्ययन तथा खोज गर्न सक्दछ। 2 नम्बरमा यतिलाई मार्न पाइँदैन, यदि व्यक्तिगत सुरक्षाका लागि मार्छ भने ठिकै छ, तर पहिला मार्ने लक्ष्य राखेर यतिलाई आक्रमण गर्न भने पाउने छैन। यतिलाई सकिन्छ भने जिउँदो पक्र्न पाइने, तर पक्रिएपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने। यति भेटियो भने सबैभन्दा पहिला जानकारी र रिपोर्ट नेपाल सरकारलाई गर्नुपर्नेछ। यो नियमले के इङ्गित गर्दथ्यो भने नेपाल सरकारलाई यति छ भन्ने कुरामा पुरा यकिन चाहिँ थिएन, यति हुन सक्छ भन्ने खालको एक आशा र अनुमान मात्र थियो। त्यस्ताका धेरै खोज अनुसन्धान टोली नेपाल आए यति खोज्नको निमित्त। एउटा महत्त्वपूर्ण कुरा के थियो भने यति खोज टोली मध्ये 3वटा टोलीले महत्त्वपूर्ण प्रमाणहरू सार्वजनिक गरे। उनीहरूले अत्यन्तै मेहनत गरेर यतिको खोजीमा लागे, जसको पहिलो नाम थियो अमेरिकी खोज अनुसन्धानकर्ता पिटर। उनले यतिकै खोजी र अनुसन्धानका लागि आफ्नो दल बलसहित 38 महिना हिमालतिर बिताए। उनले आफ्नो अनुसन्धानको क्रममा सोलुको पाङबोचेको गुम्बामा पनि गए, जहाँ यतिको खप्पर र हातको पन्जा राखेको दाबी त्यहाँका स्थानीयले गर्दथे। उनले अनुसन्धानका लागि गुम्बाको लामा गुरुसँग यतिको हात मागे, तर लामा गुरुले यतिको हात दिनको निमित्त अस्वीकार गरे। उहाँले भन्नुभयो कि यो गुम्बाका लागि अशुभ हुन्छ। पिटरले आफ्नो पुरा कोसिस गर्यो लामा गुरुलाई मनाउनका लागि, फकाउनका निमित्त। उनले गुम्बालाई आर्थिक सहयोग गर्ने बहानामा यतिको एउटा हातको औँला फुत्कारै छाडे। उनी त्यही औँलालाई लिएर भारत गएर आफ्नो कलाकार साथी जिम्मी स्विटरको सहायतामा तस्करी गरेर लन्डन पुर्यायो। जिम्मी स्विटको श्रीमतीको सहायतामा आफ्नो ब्यागमा लुकाएर त्यो हातको औँलालाई लन्डन पुर्याएका थिए। लन्डनमा पुगेपछि त्यो औँलालाई लिएर अनुसन्धान गर्यो प्रोफेसर हिल्स हिल्लेले। अनुसन्धानबाट के कुरा बाहिर निस्कियो भने त्यो औँला यतिको होइन, त्यो त एक मान्छेको हातको औँला थियो। अब दोस्रो अनुसन्धानकर्ता छ जो इटली देशको प्रख्यात पर्वत आरोही रिनहोल मेस्नर। उनलाई संसारकै महान जीवित पर्वत आरोही मानिन्छ। यो समय हो साल 1986 भन्दा पहिले। रिनहोल्ड यति एउटा झुट हो, यति भन्ने कुरा हुँदैन भनेर यतिको बारेमा अस्वीकार गर्दथ्यो। उनले मान्दथ्यो कि यस्तो कुनै जीव अस्तित्वमा छैन। तर 1986 को एक रात यस्तो भयो कि उनको त्यो सबै विश्वासलाई तोडिदियो। उनी एक साँझ तिब्बतमा सदियौं पहिला शेर्पाहरूले प्रयोग गर्ने बाटो प्रयोग गरिरहेको थियो। उनी बाटो बिर्सिएर हराइरहेको थियो। त्यही बेला तत्काल उनको सामुन्ने एउटा कालो चिज आयो। उनको अगाडि त्यो कालो चिज उभिएर मान्छे भन्दा छिटो छिटो भागेको देखे, रुखको बीच बीचमा उफ्रेको देखे। रेनहोल्ड भन्छ, एक समय मात्र केही कदम अगाडि थियो यति उभिरहेको, अचानक केही बेरमा त्यो गायब भयो र त्यहाँबाट भाग्यो। यसको उचाइ कम्तीमा 7 फुट थियो। त्यो घटनापछि उनी यतिप्रति पागल भए। जुन कुरा उनले यति मान्दैनथिए, यति छैन भन्थे, आखिरीमा उनले यतिकै खोजीमा आफ्नो 12 वर्ष लगाए। यत्रो वर्षको अनुसन्धान र खोजपछि के निष्कर्षमा पुगे त उनी? फेरि उनले भने कुनै यति अस्तित्वमा नै छैन। 12 वर्ष अनुसन्धान गरेर त्यो किन भने त आखिर? उनले अन्तमा के भने, यति छँदै छैन, त्यो त हिमालमा बस्ने एउटा खैरो भालु हो, त्यसको मतलब भालु। अर्को तेस्रो अनुसन्धानकर्ताको बारेमा चर्चा गरौँ। उहाँको नाम हो डेनियल सी टेलर। उनी अमेरिकी नागरिक थिए। उनले एउटा पुस्तक पनि निकाले जसको नाम थियो the Yeti ecology of mystery. उनले पनि आफ्नो जीवनमा धेरै वर्ष यतिको खोजीमा लगाए। उनको मुख्य गरी नेपालको वरुण भ्यालीमा खोजी गरे, जुन ठाउँ एकदमै घना लेकाली जंगल थियो। त्यो जंगल यति घना सुनसान छ, नेपालका अधिकारीहरूले विशेष गरी डेनियललाई यति खोजी गर्ने हो भने त्यही ठाउँमा खोजी गर्नु भनेर फोकस गरे र अनुरोध गरे, किनकि त्यहाँ हुन सक्ने सम्भावना थियो। नभन्दै एउटा आशाको किरण पलायो। त्यहाँ एकदमै ताजा ताजा खुट्टाको निशान भेटियो जो यतिको थियो र यतितिर इङ्गित गर्दथ्यो। त्यो खुट्टाको छाप देखेर उनीहरू एकदमै विश्वस्त भइसकेको थियो कि उनलाई अब यति भेट्नेछ। तर दुर्भाग्य, त्यो खुट्टाको निशान कुनै यतिको थिएन, त्यो त एक भालुको थियो। भन्दछन् उनको अनुसन्धानमा त्यो खुट्टाको निशानामा नङ्ग्राको चिन्ह थियो, होमिनोइड्स अर्थात् मनुष्य, अर्थात् मनुष्य वर्गमा नङ्ग्रा हुँदैन। त्यसैले उनले भने कि यो जनावरको खुट्टाको निशान हो, कुनै जनावर हो त यो भनेर उनले त्यसको वासस्थान खोज्न थाले। उनले त्यहाँ एउटा रौँ फेला पारे। त्यसलाई परीक्षण गर्दा एउटा सत्य बाहिर आयो। त्यो एउटा भालुको महत्त्वपूर्ण प्रजातिको थियो जसलाई नेपालमा रुख भालु भनिन्छ। अनि भालु त दुईटा खुट्टामा होइन चार खुट्टामा हिँड्छ, कसरी दुईटा खुट्टा त? उनको यो तथ्य पत्यार नलाग्न सक्छ सुन्दाखेरि, तर उनले 1951 मा एरिक सिस्टले लिएको तस्बिरमाथि प्रतिक्रिया दिए, जसअनुसार उनको दाबी के थियो भने भालु हिँड्ने बेलामा आफ्नो पछाडिको खुट्टा अगाडिको खुट्टाको डोबमा राख्दछ। त्यही कारणले गर्दा यस्तो लाग्दथ्यो कि त्यो कुनै दुई खुट्टे जनावरको विशाल पाइला हो। जब अगाडिको पन्जाको डोब आउँछ त देखिन्छ, तर पछाडिको पाइला त्यही पाइलामा आएर कुल्चन्छन् र नङ्ग्राको निशान गायब हुन्छ, किनकि हिउँमा दबिएर हराउँछ। कुरा के भने अगाडिको पाइलाको डोबमा पछाडिको पाइलाले कुल्चिन्छ अनि लगभग 12 इन्च लामो डोब बन्दछ। उनले के पनि दाबी गर्यो भने यतिको पाइलामा ध्यानसँग हेर्यो भने बीचमा पछाडिको पाइलाको नङ्ग्रा पनि देखिन्छ। यो तस्बिरमा देखेको फोटोलाई ध्यान दिएर हेर्यो भने अगाडि र पछाडिको खुट्टाको पाइलाको मिश्रण हो भनेर डेनियल टेलरले भन्यो। खासमा यो भालुको गुणले अझ यो पाइलालाई प्रमाणित गर्दछ। कुरा के भने खासमा भालुहरू हिँड्दाखेरि आफ्नो नङ्ग्रा भित्र दबाएर हिँड्ने गर्दछन्, त्यसैले त्यसको औँला मान्छेको जस्तो देखिन्छ भनेर उनले आफ्नो अनुसन्धानमा प्रस्तुत गरे। उनले यो कुरालाई अझ प्रमाणित गर्नको लागि रोयल जियोग्राफी समाजमा एरिक सिफ्टनले खिचेको यतिको खुट्टाको चिन्हको फोटो मगाए, जहाँ उसलाई दुईवटा फोटो पठाइएको थियो। दोस्रो फोटोमा स्पष्ट भालुको खुट्टाको चिन्ह देखिन्छ, तर पहिलो फोटो नै समाचार र मिडियामा भाइरल भएको थियो। सन् 1939मा जर्मनको नाजीबाट स्पोन्सर गरेर सिक्रेट मिसनमा तिब्बत आएको भूवैज्ञानिकहरू पनि त्यही नतिजामा पुगे, यति अस्तित्वमा छैन। जब उनलाई त्यहाँका स्थानीय बासिन्दाले पहाडमा यति बस्छन् भनेर भने, उनी त्यो यतिलाई खोज्न निस्के अनि देख्ने बित्तिकै बन्दुकले हानेर ढाले अनि हेर्न गए। वास्तवमा त्यो एउटा तिब्बतीय भालु मात्र थियो। उनले 1992मा आफ्नो मृत्युभन्दा पहिला रायनहोल्डलाई एउटा चिठी लेखेर यो सब कुरा बताएको थियो। पहिलोचोटि सगरमाथा आरोहण गर्ने व्यक्ति एडमन्ड हिलारीले धेरै महिना यतिको खोजी गरेपछि यही नतिजामा पुगेको थियो कि यति वास्तवमा छैन। उनले यो भन्यो कि यति त एउटा पौराणिक पात्र मात्र हो। वर्तमान समयमा पनि वैज्ञानिकहरू यतिको विषयलाई लिएर अनुसन्धान गर्न छाडेका छैनन्। 2014मा पनि अक्सफोर्ड युनिभर्सिटीले गरेको एक अध्ययनमा ब्रा स्काइज नाम गरेको एक वैज्ञानिकले नेपालको हिमालको फरक फरक ठाउँबाट आएको 30 भन्दा बढी स्याम्पललाई DNA परीक्षण गरे, जसअनुसार सबै यतिको हो भनेर दावी गरिएको थियो। तीमध्ये दुईटा छाडेर सबै भालु र घोडाको DNA सँग मिल्यो, तर दुईवटा स्याम्पल भने कुनैसँग पनि मिलेन। हुन सक्छ कि त्यो यतिको DNA थियो त, या खोज अनुसन्धानको त्रुटि, खोज अनुसन्धान गर्न बाँकी एउटा जीव जसले प्रश्नचिन्ह खडा गरेको छ। फेरि 2017मा अमेरिकीहरूले अनुसन्धान गरेर उनीहरू पनि त्यही नतिजामा पुगे, हिमालयन भालु।
9 भन्दा बढी वैज्ञानिकहरूले पनि यतिको डिएनए परीक्षण गरे, जसमा छाला, दाँत, हड्डी पनि समावेश गरिएको थियो, जसमा 8वटा स्याम्पल भालुसँग मिल्थ्यो र बाँकी एउटा कुकुरसँग। यतिको बारे अहिले पनि रहस्यमय छ। के साँच्चै यति थियो त या लुकाइयो? यदि साँच्चीकै हो र छ भने 2025 सम्म आउँदा नेपालमा, विश्वमा प्रविधि यसरी बढेको छ कि सबैको हात हातमा मोबाइल छ र क्यामेरा, अनि हिमालको कुना कुनामा मान्छेहरू पुगेका छन्। किन अहिलेसम्म यतिको एउटा पनि फोटो खिच्न सकेको छैन? कुनै बेला संसार हल्लाएको यतिको कथा तपाईहरूले पनि बच्चामा सुन्नुभएकै होला। यदि साँच्चीकै छ होला त तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट भने म बिदा हुन्छु। फेरि भेट्ने बाचासहित धन्यवाद।